महात्मा सुशील योग ध्यानमा स्वागत छ, प्रणाम छ। ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। चरित्र विज्ञान क्रमशः प्लिज सब्स्क्राइब। अब हामी एकैछिन यो सृष्टि क्रममा पुरुष र महिलाको उत्पत्ति कसरी हुने रहेछ भन्ने तथ्य पनि बुझौँ। यहाँसम्म हामीले बीज रूप ब्रह्मबाट यो जगत रूपी वृक्षको विस्तार कसरी भयो भन्ने कुरा थाहा पायौं। जगतको विस्तार क्रममा गुणहरू सत, रज र तम उत्पत्ति हुने कुरा पनि हामीले माथि पढिसक्यौं। यिनै गुणहरूको सम्मिश्रण हुँदा सात्विक गुणको मात्रा बढी हुँदा पुरुषको उत्पत्ति र रजो गुणको मात्रा बढी हुँदा स्त्रीको उत्पत्ति हुन जान्छ। पुरुष र स्त्रीको यो बीजलाई काल र करुणाको शक्तिले एक सूत्रमा आबद्ध गरेर सजीव बनाई विकास गराउँदै अन्त्यमा मानव शरीर रूपी पुतला खडा गराइदिन्छ। यो रचना हुनलाई 10 अरब वर्ष भन्दा बढी समय लाग्यो। यसैलाई बाइबलमा आदम र इभ, वैदिक धर्म ग्रन्थमा पुरुष र प्रकृति, पुराणमा गौरी र शंकर नामले पुकारिएको छ। यसरी सुरुमा अमैथुनिक सृष्टि हुन गयो। हिन्दू धर्म ग्रन्थहरूमा उल्लेख भए अनुसार सूर्य, अग्नि, वायु र अंगिरा ऋषिहरू अमैथुनिक सृष्टि हुन्। मैथुन बिना सोझै ब्रह्मबाट उत्पत्ति भएको कारणले यिनीहरूलाई ब्रह्मर्षि भनिएको हो। यिनै अमैथुनिक मानवहरूबाट मैथुनद्वारा सृष्टि हुन थाल्दा थाल्दै आज यो विश्व यो रूपमा देखिन आएको हो। यो विकास क्रम निरन्तर चलिरहनेछ, महाप्रलय कालसम्म चलिरहनेछ। त्यस बखत ब्रह्मले आफ्नो विस्तारलाई पूर्ण रूपले समेटेर आफैमा लीन गराउँदछ। मैथुनिक सृष्टिबाट आज मानवको सृष्टि संख्यात्मक रूपमा तीव्र गतिले विस्तार भइरहेको छ भने गुणात्मक रूपमा ज्यादै मन्द गतिले विस्तार भएको देखिन्छ। त्यस्तै प्राणीहरूमा मस्तिष्क विकासको गतिमा हृदय सात्विक भावनाको विकासको गति ज्यादै तल परेको देखिन्छ। जीव विस्तारको क्रममा आजसम्म हाम्रा दृष्टिमा देखा परेका जीवहरूमध्ये मानव जीव सर्वोत्तम जीवात्माको रूपमा देखा परेको छ। यसको कारण हो मानव रूपी जीवनमा चेतन शक्तिको मात्रा अत्यधिक हुनु। मानिसमा बुद्धि विवेक पनि अन्य प्राणीहरूको तुलनामा ज्यादै बढी मात्रामा हुन्छ। चेतना र बुद्धि विवेकको मात्रा अत्यधिक हुनु भनेको परमात्माको अंश बढी मात्रामा हुनु हो। यसै कारणले मानिसको जुनी योनि नलिइकन ब्रह्म प्राप्ति गर्न सकिँदैन भनिएको हो। अर्को बुझ्नु पर्ने कुरा यो पनि छ कि यो जगत तथा यावत जीव जन्तु वनस्पति आदिको सृष्टि स्थिति र प्रलय संहार हुनुको कारण प्राण अर्थात् चैतन्य शक्ति नै हो। प्राण अर्थात् चैतन्य शक्ति ईश्वरकै स्वभाव हो। माथिका तथ्यबाट अब यो कुरा पनि स्पष्ट हुन्छ कि सृष्टिका तीन प्रक्रियाको जोड अर्थात् सृष्टि प्लस स्थिति प्लस लय is equal to Brahma, creation plus operation plus destruction is equal to God भनी पाश्चात्य दर्शनले पनि भनेको पाइन्छ। यही तथ्यलाई तल लेखिएको रेखा चित्रद्वारा हेरौं। सृष्टि स्थिति प्रलय, ईश्वर अहंकार, अहंकार रहित ईश्वर स्थिति। ब्रह्म अर्थात् ईश्वरमा अहंकार उत्पत्तिको क्रम हामीले माथि पढिसक्यौं। ब्रह्मशक्तिबाट जब अहंकार उत्पत्ति हुन्छ त्यस बखत त्यो ईश्वर स्थितिलाई जीव भनिन्छ र यही अहमबाट सृष्टि स्थिति र प्रलयको क्रम अविच्छिन्न रूपले चलिरहन्छ। जब जीव आफूमा रहेको ज्ञान शक्तिद्वारा अहंकार रहित इगोलेस हुन पुग्दछ तब ऊ फेरि आफ्नो मूल स्वरूप सक्कली अवस्था ओरिजिनमा जान्छ, अर्थात् त्यस बखत जीव फेरि ईश्वर नै बन्दछ। यसरी जो मानिस यो तथ्यलाई आफ्नो मूल अवस्था ओरिजिनल स्टेटलाई राम्ररी सम्झन्छ, त्यस्ता व्यक्तिलाई आत्मा अनुभूत व्यक्ति या ईश्वर अनुभूत व्यक्ति, सेल्फ रियलाइजेसन पर्सन अर्थात् जीवन मुक्त ज्ञानी विवेकी भनिन्छ। यस्ता ज्ञानी व्यक्ति शरीर धारण गरेर यो जगतमै रहेर पनि परमेश्वर झैं पवित्र, निस्वार्थ, अनासक्त भएर व्यवहार कार्य सही ढंगले गर्दै रहन्छन्। यही कुराको ज्ञान हुनु र आफ्नो जीवनमा उतार्नुलाई ईश्वर अनुभूतिको विज्ञान, साइन्स अफ सेल्फ रियलाइजेसन भनिन्छ। ब्रह्मविद ब्रह्मैव भवति भन्नुको तात्पर्य पनि यही हो। यस्तो आत्मानुभूति भएको ज्ञानी मानिस बाहिरबाट अरूले हेर्दा सामान्य जीव जस्तो देखिए तापनि वास्तवमा ऊ परमात्मा नै बनेको हुन्छ। अज्ञानी अर्थात् आत्मानुभूति नगर्ने व्यक्ति सर्वव्यापक परमात्मा भएर पनि शरीरभित्र सीमित भएको जीव बनेको हुन्छ। बाहिरबाट अरूले हेर्दा उस्तै देखिन्छ। ज्ञानी र अज्ञानीमा फरक पनि यति मात्र हो। पूर्वीय दर्शनमा होस् या पाश्चात्य दर्शनमा सृष्टिका प्रत्येक कण कणमा ईश्वरको व्यापकतालाई स्वीकार गरिएको छ। सर्वव्यापक सिद्धान्तलाई बुझेर ईश्वरको अस्तित्व स्वीकार गर्नु, श्रद्धा गर्नु तथा आस्था हुनु नै आस्तिकता हो। ईश्वर अनुभूति भनेको पनि यही हो। हामीले याद गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा यो पनि छ कि आत्माले आफ्नो स्वभाव सच्चित र आनन्दको अनुभव गरी शरीर धारण गर्ने हुँदा यो शरीरलाई पनि नकार्नु वा हेला गर्नु हुँदैन। शरीरद्वारा ईश्वरले आफ्नो निराकार स्वरूपलाई प्रकट गर्ने अर्थात् साकार पार्ने अर्थात् असीम रूपलाई ससीम फिनिटी या सीमित रूपमा पनि देखाइदिने परमात्माको यो प्रक्रियालाई उसको वैज्ञानिक भौतिकवाद, साइन्टिफिक मेटेरियलिज्म भनिन्छ। आत्मा बिना शरीरको कुनै अस्तित्व नै छैन। तसर्थ माथिका कुरालाई बुझेर हामी जबसम्म जीवित रहन्छौँ तबसम्म यो शरीरको पनि पुरा पुरा हिफाजत गरिराख्नु पर्दछ। शरीरलाई स्वस्थ पार्ने कुरामा लापरवाही गर्नु हुँदैन। शरीर, इन्द्रिय, मन, बुद्धि आत्माका भौतिक पक्ष हुन् भने आत्मा, शरीर, इन्द्रिय, मन र बुद्धि आध्यात्मिक पक्ष हो। यस तथ्यलाई वैज्ञानिक अध्यात्मवाद, साइन्टिफिक मेटेरियलिज्म भनिन्छ। यो किसिमको सन्तुलन मिलाउने पद्धतिलाई वैज्ञानिक अध्यात्म भौतिकवाद, साइन्टिफिक थ्योरी अफ स्पिरिचुअलिज्म मेटेरियलिज्म भनिन्छ। यो कुरा जान्नु नै जीवनको वास्तविक दर्शन हो। योग दर्शन भनेको पनि यही हो। शरीर र आत्मालाई योग गराएर सन्तुलित पारेर आनन्दमय जीवन अर्थात् सफल जीवन जिउनु नै योग हो। यसै कारणले विश्वमा योग शास्त्र र योगीजनहरूको श्रद्धा र कदर भइरहेको छ र भइरहने पनि छ। त्यसैले भनिएको पनि छ, शरीर माध्यम खलु धर्म साधनम। शरीर अर्थात् शरीर, इन्द्रिय, मन स्वस्थ रहेमा नै सबै कुराको प्राप्ति हुन्छ। शरीर नै प्रत्येक कार्यमा सफलता प्राप्त गर्ने माध्यम हो। मानिसको जीवनकालमा गर्नुपर्ने मुख्य मुख्य कामहरूलाई चार भागमा बाँडिएको छ। यी कामलाई जीवनको पुरुषार्थ पनि भनिन्छ। धर्म, अर्थ, काम र मोक्ष, यी चार कार्यहरूलाई जीवनको चार पुरुषार्थ मानिएको छ। यी चार पुरुषार्थको सत्य पनि पुरुषार्थ सत्य छन्, तर यिनलाई जुन क्रममा राखिएको छ त्यो चाहिँ सही छैन। सही नहुनुको कारण मुख्य आज हामी सबैको सामुन्ने स्पष्ट छ। धर्मको नाममा अर्थ पैसा जम्मा गर्ने र काम, भोग विलास र वासनामा खर्च गर्ने कृत्य टटकारो देखिएको छ। धर्मको नाममा आर्थिक शोषण पनि भइरहेको छ। भगवानको नाममा धन देऊ, भेटी चढाऊ, दान नैवेद्य अर्पण गर आदि जस्ता कुराहरूलाई धर्म भन्ने पनि स्वधर्मको लागि मार र मर आदि जस्ता कुरा गरेर आफू धन कमाउने र कमाएको धन काम अर्थात् भोग वासनाको तृप्तिमा खर्च गर्ने यस्तो क्रम चलेको हामी सबैले देखेकै छौँ। धर्म अर्थ काम, चौथो पुरुषार्थ मोक्ष कता हरायो कता। त्यसैले आजको युगमा आध्यात्मिक पक्ष हराउन गएको कुरा स्पष्ट हुन्छ। वास्तवमा धर्म भनेको त्यो प्रक्रिया प्रोसेसलाई धारण गर्नु हो जसले आत्मानुभूति गराउँदछ। Religion is that phenomenon by which we attain self realization or God realization. अङ्ग्रेजीमा रि भनेको पुनः अर्थात् फेरि र लिगिओन भनेको जोड्नु वा मिल्नु हो। यसरी रिलिजिओनको अर्थ पुनर्मिलन अर्थात् परमात्माबाट बिछोडिएको जीव फेरि परमात्मामै मिल्ने प्रक्रिया हो। यसरी हामी धर्मको अर्थ पुनर्योग भन्न सक्दछौँ। काम अर्थ धर्म मोक्ष, डिजायर वेल्थ रिलिजन साल्भेसन। वैज्ञानिक दृष्टिकोणले हेर्दा पनि ब्रह्मबाट भएको यो सृष्टिक्रमको सुरुमा पनि काम अर्थात् इच्छा शक्ति नै छ। एकोहम बहुश्याम। यसरी यावत जीव जन्तुको उत्पत्ति काम शक्तिबाट नै हुन्छ। ब्रह्ममा ब्रह्म शक्तिबाटै निस्किएको काल शक्तिको प्रवाहले गर्दा यो काम शक्ति निस्किएर यावत सृष्टि कार्य हुन्छ। यसैगरी हामीमा पनि जुनसुकै काम गर्नका लागि सर्वप्रथम कामना इच्छा नै पैदा हुन्छ। सन्तान जन्माउने पनि कामद्वारा नै हुन्छ। धन सम्पत्ति कमाउने पनि कामद्वारा नै हुन्छ। बिना काम इच्छा केही हुँदैन। आध्यात्मिक दृष्टिकोणले हेर्ने हो भने काम भनेको कर्तव्य कर्म हो। इमान्दारी पूर्वक गरिने सत्कार्य, सत्संकल्प र सदिच्छा हुन्। यसरी कामना गर्दै अर्थोपार्जन गर्ने कुरा यहाँ देखाइएको छ। अर्थको माने केवल पैसा मात्र हुँदैन। अर्थ उपार्जनको सम्बन्ध वास्तविकता अर्थात् परमात्मा रूपी परमधन प्राप्तिसँग छ। यसैको प्राप्तिबाट नै जीवनमा सुख, शान्ति, सन्तोष, आनन्द सम्भव छ। यही नै चरित्र बल हो। त्यसैले सर्वमूलम चरित्रम भनिएको हो। चरित्र नै सबैको मूल आधार हो। चरित्रको प्राप्ति भएपछि अरू केही पनि प्राप्त गर्ने इच्छा हुँदैन। चरित्रको प्राप्ति अर्थात् निर्माण भनेको परमात्माको प्राप्ति नै हो। यो नै वास्तविक धन हो। इच्छा पनि कस्तो त? आनन्द पाउने, ईश्वर पाउने इच्छा, जो कि वास्तविक धन, परम धन हो। यसरी काम र अर्थलाई हेर्नु पर्दछ। यसरी विचार गर्नुलाई पारमार्थिक अर्थ भनिन्छ। त्यसै गरी काम र अर्थलाई भौतिक रूपमा कामना इच्छाद्वारा स्त्री, पुत्र, धन धर्ममा लगाउनु अर्थात् त्यो धनले धर्म गर्नु भनेको त्यो धनको सदुपयोग गर्नु हो। त्यो धन आफ्नो परिवारको, समाजको कल्याण हुने काममा खर्च गर्नु नै धर्म गर्नु भनेको हो। आफ्नो सही कल्याण ईश्वरानुभूतिद्वारा मात्र हुने कुरा हामीले बिर्सनु हुँदैन। हाम्रो जीवनको मुख्य लक्ष्य नै मोक्ष प्राप्ति हो। मोक्ष प्राप्ति भन्नु नै आत्मानुभूति हो। यहाँ बताइएको काम, अर्थ, धर्म, मोक्ष यी चार पुरुषार्थलाई राम्ररी क्रमसँग सदुपयोग गर्ने हो भने पनि हामी आफ्नो लक्ष्य अर्थात् आत्मानुभूतिमा पुग्दछौँ। वास्तवमा यो मार्ग अति सरल र बढी व्यवहारिक पनि छ। यी चार पुरुषार्थलाई सफलतापूर्वक सम्पन्न गरी सार्थक जीवन जिउनका लागि हिन्दू धर्ममा चार आश्रम पद्धतिको विधान पनि गरिएको हो। जीवनको सुरुको अवस्था अर्थात् 5 वर्षदेखि 25 वर्षको उमेरसम्म ब्रह्मचर्य आश्रम अर्थात् शिक्षा दीक्षा लिने काममा रहने हिन्दू व्यवस्था छ। यहाँ आनन्दमय जीवनयापन गर्नका लागि आवश्यक पर्ने खालको शिक्षा हुनु पर्दछ। योगको शिक्षा बिना दोस्रो आश्रम अर्थात् गृहस्थाश्रममा प्रवेश गर्यो भने त्यो मानिस केवल भोगमा मात्र लागेर बर्बाद हुन्छ। योगको शिक्षाले हामीलाई ठिकसँग जीवन जिउन सिकाउँछ।
त्यसैले श्रीकृष्ण भन्नुहुन्छ, योगः कर्मसु कौशलम। योगको साथमा भएको भोगले हामीलाई उपयोगी र स्वस्थ राखी पुरुषार्थी बनाउँदछ। जहाँ योग हुन्छ त्यहाँ रोग, भोग र शोक हुँदैन। जहाँ योग हुँदैन त्यहाँ रोग, भोग र शोक हुन्छ। योगको शिक्षा बिना कसरी गृहस्थ जीवन सफल होला? कदापि हुन सक्दैन। तसर्थ ब्रह्मचर्य आश्रम र गृहस्थाश्रममा योगको शिक्षा लिने, त्यस अनुसार अभ्यास गर्ने गर्यो भने मानिसको तेस्रो र चौथो आश्रम वानप्रस्थ र सन्यास आश्रम पनि सजिलैसँग सफल हुन्छ। गृहस्थ आश्रममा योगको शिक्षालाई ग्रहण नगर्नाले नै आजको मानिसको पारिवारिक जीवन दुःखमय हुन गएको हो। झै झगडा, आपसी अविश्वास, तनाव, वैमनस्य इत्यादिको कारण योग शिक्षाको अभावले गर्दा नै हो। पिता, पुत्र, पति, पत्नी, सासू, बुहारीहरूबीच आपसमा राय नमिल्नु, सम्बन्ध विच्छेद, कुलत, व्यसन जस्ता विकृतिहरू पैदा हुनुको मुख्य कारण पनि योग शिक्षाको अभावले गर्दा नै हो। यसबाट हामीलाई सर्वोपरि कुरा योग नै रहेछ भन्ने ज्ञान हुन्छ। योगबाट नै ईश्वरानुभूति र ईश्वरानुभूतिबाट चरित्र निर्माण हुन्छ। जीवनको सफलता यसैमा निहित छ। ईश्वर आत्मा आफू भनेकै एउटै हो भन्ने कुरा हामीलाई स्पष्ट हुन्छ। माथि बताइएका चार पुरुषार्थहरूद्वारा बाहिरी र भित्री तथ्यलाई बुझ्ने तथा आफ्नो ईश्वरको अस्तित्वलाई श्रद्धा, सत्कार र स्वीकार गर्ने हो भने त्यस्ता मानिसका अन्तस्करणमा हिंसा, अशान्ति, राग, द्वेष, भय जस्ता विकारहरू कहिल्यै अगाडि पर्न सक्दैनन्। बरु यस्ता महापुरुषको नजिकमा मात्र बस्न पाउने मानिस पनि उसको प्रभावले शान्ति, अहिंसा, पवित्रता, प्रेम र स्वतन्त्रता जस्ता दिव्य गुणहरूले प्रभावित हुन थाल्दछ। जति जति हामी ईश्वर अनुभूतितिर अग्रसर हुन्छौँ उति उति हामीमा एकताको भावना बढ्न थाल्छ। जति जति एकता बढ्दछ उति उति हामीमा शक्ति प्रवाहित हुन थाल्दछ। शक्तिबाट श्रम, श्रमबाट आर्थिक उन्नति स्वतः भइहाल्दछ। आर्थिक उन्नतिबाट समाज र देशको उन्नति हुन्छ। समाज र देशको उन्नतिबाट नै मानिसको धार्मिक विकास अर्थात् आध्यात्मिक विकास गर्ने पुरुषार्थ जाग्रत हुन थाल्दछ। यसबाट मात्र अर्थात् आध्यात्मिक विकासबाट विश्वभरका मानिस एउटै घर परिवारको रूपमा प्रेम र सद्भावनामा बाँच्न सक्दछन्। यो नै आत्मानुभूति अर्थात् ईश्वरानुभूतिको मिठो फल हो। ओम शान्तिः शान्तिः शान्तिः। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। सबैमा प्रणाम छ। ओम शान्तिः शान्तिः। चरित्र विज्ञान क्रमशः हुनेछ र बिस्तारै बिस्तारै यसको साधना क्रमहरू पनि आउनेछन् र साधना पद्धति पनि सिकाउने प्रयत्न गर्नेछु।